यो दृश्य ललितपुरको बल्कु सुन्दरी घाट सडक खण्डको हो, जहाँ सडकभर खाल्टाखुल्टी, हिलो र पानी जमेको छ। न पानी निकासको व्यवस्था छ, न सडक सतह ठिक छ। खानेपानीका पाइप राख्ने र विद्युतका तार भूमिगत गर्ने नाममा खनिएका सडकहरू समयमा मर्मत नहुँदा बर्खा लागेसँगै राजधानी उपत्यकाका सडकहरू अस्तव्यस्त भएका छन्। यस्ता दृश्य काठमाडौं उपत्यकाका अन्य भागहरूमा पनि सामान्य भइसकेका छन्। बर्खाको पानीसँगै सडकको दुर्दशा खुलेर आएको छ। समस्या यतिमा मात्र सीमित छैन। वैकल्पिक मार्गका रूपमा निर्माण गरिएको बागमती करिडोर अहिले नियमित प्रयोगमा आउन थालेको छ, किनकि मुख्य सडकहरू आवागमनको लागि असहज बन्दै गएका छन्। जहाँ सडक हुनुपर्ने हो त्यहाँ पोखरी जस्तै पानी जमेको छ। न त त्यहाँ पानी निकासको व्यवस्था छ, न त सडक मापदण्ड अनुसार बनाइएको छ। यसले यात्रुहरूलाई दैनिक रूपमा शास्ति दिइरहेको छ। खानेपानी र विद्युत जस्ता पूर्वाधार योजनाको कामले सडक खनिए पनि त्यसपछि पुनर्स्थापना कसले गर्ने भन्ने विषयमा अझै अन्यल छ। कतिपय स्थानमा अस्थायी मर्मत पनि प्रभावकारी नभएको जनगुनासो छ। सडकको गुणस्तर वर्षेनी खस्कँदै गएको सर्वसाधारणहरूको गुनासो छ।
यो सडक बिहाको नि गल्ती छ। अब यो पानीहरू जमिरह हिँड्नलाई अप्ठ्यारो भइरहेको छ। अब यो मान्छे हिँड्न ओहोरदोहोर गर्न यातायात अब गाडीहरूलाई नि समस्या छ, खाल्टाखुल्टी छ धेरै ठाउँमा, गाडी हिँड्न पनि असम्भव कुराहरू छ। अब यो सडक बिहाले अब यो पानीहरू क्रस गर्ने त्यो सडक सरकारले पनि अलिकति ध्यान दिनु पर्यो त्यसमा। त्यसपछि अनि सरकारले अर्डर दिएपछि त अनि सडक बिहाले गर्ने त हो, त्यति नगरिकन त हुँदैन।
सडकहरू व्यवस्थित गर्नलाई पहिलो यहाँ ढलको निकास गर्नुपर्छ, किनभने हाम्रा सडकहरू पानी परेको पानी निकास हुँदैनन्। जस्तो तपाईँ यही पुलमा हेर्नुहोस्, त्यो पुलबाट ठाउँ ठाउँबाट पानी चुहुने हुनुपर्छ, बिचमा जम्छ। जबकि पिच गर्ने भनेकै त्यहाँ चाहिँ अलकत्रा हुन्छ, पानी पर्ने बित्तिकै अलकत्रा बिग्रिन्छ। जब त्यसरी नै पानी जम्छ भने यसले हाम्रा सडकहरू बिग्रिन्छन्। एक दोस्रो कुरा चाहिँ हाम्रा ढलहरू व्यवस्थित गर्नुपर्छ, त्यहाँबाट जहाँसम्म निकास हुने हो त्यहाँसम्म चाहिँ व्यवस्थित किसिमले निकासा गर्नुपर्छ।
सडक विभागका अनुसार काठमाडौं उपत्यकामा विभिन्न स्थानका फुटपाथहरू भत्काएर लामो समयसम्म अधुरो राखिँदा सर्वसाधारणलाई दैनिकी शास्ति भइरहेको आफैले स्वीकारेको छ। यस्तै विद्युतीय तार भूमिगत गर्ने कार्यका नाममा बर्खामै सडक खनिएको पाइँदा जनगुनासो थपिएको छ। यस्ता समस्या प्रमुख रूपमा समन्वयको अभावका कारण उत्पन्न भएको सडक विभागले जनाएको छ। विभागका अनुसार उनीहरूको प्रत्यक्ष जिम्मेवारीमा पर्ने फुटपाथ निर्माण तथा स्तरोन्नतिको काम सामान्यतया सम्झौता अनुसार नै अघि बढ्ने गरेको छ। तर केही स्थानमा भने खानेपानी, ढल, इन्टरनेट सेवा जस्ता अन्य पूर्वाधारको व्यवस्थापन घरधनी वा व्यावसायिक मागहरू तथा निकायबीचको समन्वय अभावले काममा ढिलाइ भइरहेको छ। सडक विभाग र नेपाल विद्युत प्राधिकरण बीच भएको समझदारी अनुसार बर्खाको समयमा सडक खन्न नपाइने व्यवस्था छ। तर प्राधिकरणले मनपरी ढङ्गले सडक खनेर समयमा पुनर्स्थापना नगर्ने प्रवृत्ति देखाएको सडक विभागको आरोप छ। सडकको यही दयनीय अवस्थाले यात्रुहरूका लागि केवल असहज यात्रा होइन, दुर्घटनाको जोखिम पनि बढाएको छ। सडक भाँसिने, मोटरसाइकल फस्ने र यात्रु घाइते हुने घटनाहरू दैनिक जस्तै भइरहेका छन्। योजना अनुसार बागमती करिडोर र चक्रपथका सडकहरू पुनर्निर्माणसँगै बहुउपयोगी पूर्वाधार बनाइने भनिएको थियो, तर योजनाको कार्यान्वयन समयमा नहुँदा परिणाम उल्टो देखिएको छ, जसले स्थानीय तहदेखि केन्द्रीय सरकारी निकायसम्मको समन्वय कमजोर हुँदा राजधानीकै सडक बेहाल छन्। सडक विभागले समस्या चाँडै समाधान हुने दावी गरिरहेको छ, तर उपत्यकाका अधिकांश क्षेत्रका सडकमा अझै पनि न खाल्टा पुरिएका छन्, न पानी निकासको व्यवस्था गरिएको छ। विकासका नाममा थालिएका योजना समन्वयविहीन हुँदा बर्खा लागेपछि राजधानीका सडकहरू वर्षेनी बिग्रदै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।